आज म क्वास माछा बनाउँछु। मैले माछा लिएको छु 1 किलो। माछा मैले धोइधाइ गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले माछामा हाल्नुको लागि दुईटा टमाटर काटेँ, दुईटा काँचो खुर्सानी, एक टुक्रा अदुवा, एउटा ठुलो लसुन, एउटा प्याज काटकुट गरेर रेडी गरेको छु मैले। अब यिनीहरू सबैलाई मैले मिक्सर ग्राइन्डरमा हालेर मैले गुडा गर्छु। अब म एक टुक्रा अदुवा हालेको छु, लसुन छ, लसुन, प्याज, काँचो खुर्सानी अनि टमाटर काटेको थिएँ, टमाटर हाल्दैछु। म अब यिनीहरूलाई गुडा गर्छु। मैले अघि कुटेर राखेको थिएँ लसुन, अदुवा, काँचो खुर्सानी, प्याज, टमाटर। अब मैले यसलाई मिलाउँछु, निमक हाल्दैछु, म अलिकता जिरा मसला हाल्दैछु, म अलिकति काँचो मिठा तेल हाल्दैछु। अब मैले माछामा सबै थोक हालिसकेँ। अब यसरी मोलमाल गरेर म एकछिन राख्छु। म यसलाई बोइलिङ स्टाइलमा बनाउँछु। मैले सबै मोलमाल गरेर रेडी गरेर तयारी भयो। मैले यो बोइलिङ स्टाइलमा बनाउँछु। मैले यो मेरो अझै पनि क्वास माछा बनाएको भिडियोहरू छ, अरू मैले झोलहरू बनाएको छु, तर यो चाहिँ नि मैले बोइलिङ स्टाइलमा बनाउँदैछु। मेरो क्वास माछाको अझै पनि रेसिपी छ। मेरो रेसिपी हेर्नुहुन्छ भने मेरो भिडियोमा क्लिक गरेर हजुरले हेर्न सक्नुहुन्छ। मैले ग्यास जलाएर कराही बसाएँ। माछाहरू सबै तयारी भएर यहाँ मोलेको माछाको कराही बसाएँ। अनि मैले यसमा हल्दी नहालेको, किनभने मैले बोइलिङ बनाउँछु, त्यही भएर हल्दी नहालेको। मैले ढाकिदिएछु। एकछिन ढाकेर म कम ग्यासमा सानो आँचमा म बसाउँदैछु। अब म ढक्कन खोल्दैछु। मैले 10 मिनट ढाकेर राखेको थिएँ। टमाटरले पानी छोडे, पानी निस्किँदैछ। अब म धनियाँ हाल्छु। म अब चलाउँदैन, अब म ढाकेर राख्छु एकछिन, एकैछिन ढाक्छु। अब म त्यहाँबाट उतार्छु। अब म ढकना उतार्दैछु। धनियाँ हालेको थिएँ, धनियाँ पनि गल्यो। माछा पाकेर तयारी भएछ। अब म उतार्छु। बोइलिङ क्वास माछा पाकेर तयारी भएछ। हजुरहरूले पनि यस्तै क्वास माछालाई बोइलिङ बनाएर खानुहोला। मेरो भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।